हाम्रो देश नेपाल र हामी नेपालीहरूको पहिचान विश्वमा नै उच्च रहेको छ। हाम्रो कला, धर्म, संस्कार र संस्कृतिमा नतमस्तक भएका हामी हिन्दू सनातनीहरू भगवान आराध्य देव पशुपतिनाथलाई कुल देवताको रूपमा पुज्ने गर्दछौँ। आजभोलि विभिन्न सङ्घ संस्था, धार्मिक व्यक्तिहरूले आध्यात्मिक चिन्तन सँगसँगै भौतिक विकासको निमित्त धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। यसै क्रममा यही मिति 2074 साल माघ महिनाको 28 गते विजया एकादशीको दिनमा मानव कल्याण सामाजिक संस्था र शिवतान्त्रिक गुरुज्यूको विशेष आयोजनामा विगतका वर्षहरूमा झैँ यस वर्ष पनि भव्य रूपमा छैटौँ पटक श्री पशुपतिनाथ शिव पार्वती रथयात्रा सम्पन्न भएको छ। उक्त रथयात्रा ललितपुरको बालकुमारी मन्दिर परिसरबाट बालकुमारी मातालाई पूजा आजा गरी ग्वार्को मंगल बजार पुलचोक हुँदै कुपण्डलमा पुगी हेलिकप्टरबाट पुष्प र जलसहित वृष्टि गरेर पैदल यात्रामा हरेक भक्तजनहरूको हात हातमा जलको घडासहित रथयात्रा बसन्तपुर स्थित हनुमान ढोका सानो पशुपतिनाथतर्फ अगाडि बढेको थियो। उक्त रथयात्रामा विभिन्न सङ्घ संस्थाहरूको समन्वयन रहेको थियो भने देशका विभिन्न क्षेत्रबाट निकै भक्तजनहरूको उपस्थितिमा पैदल यात्रासहित रथयात्रा हनुमान ढोका स्थित सानो पशुपतिनाथ मन्दिरमा पुगेर सम्पन्न भएको थियो। उक्त रथ यात्रामा देशका उच्च स्तरमा रहनुहुने व्यक्तित्वहरूको पनि सहभागिता रहेको थियो। यात्रामा सहभागी हुने भक्तजनहरूलाई आयोजक समितिले खादा र रुद्राक्ष मालाको व्यवस्था गरेको थियो।
बालकुमारी मन्दिर परिसरबाट सुरु गरिएको रथयात्रा हनुमान ढोका सानो पशुपतिनाथ मन्दिरमा पुगी सम्पूर्ण भक्तजनहरूले पशुपतिनाथ भगवानको दर्शन गरे पश्चात उक्त रथयात्राको आयोजक समितिले एक औपचारिक कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमको सञ्चालक ओमकार परिवार नेपालको सचिव कविता शर्मा सिग्देलज्यूले गर्नुभएको थियो।
एकदम महत्त्वपूर्ण हामीलाई चाहिँ योगदान दिनुहुन सफल हुनुभएको शिवतान्त्रिक बुद्धि कुमारज्यू, उहाँलाई उठेर आसन ग्रहण गरिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै क्रममा आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय रक्षा मन्त्री भीमसेन राज श्रेष्ठ। उहाँ चाहिँ केही समय आउन ढिलाइ हुने भएको कारण हामी उहाँको प्रतीक्षामा छौँ र हाम्रो कार्यक्रम पनि सँगसँगै अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीज्यूलाई आसन ग्रहण गर्नको निमित्त उहाँ पनि आउने क्रममा हुनुहुन्छ र उहाँलाई हामी आइसकेपछि आसन ग्रहण गराउने नै छौँ। यसै गरी आध्यात्मिक शक्ति केन्द्रका संस्थापक त्रिपुरा सुन्दरीज्यूलाई आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ चाहिँ आध्यात्मिक शक्ति केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्छ। यसै गरी मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका चाहिँ अध्यक्ष रामकृष्ण कर्मचारीज्यूलाई चाहिँ आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका संयोजक राजन महर्जनज्यूलाई पनि आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। अब यसै क्रममा चाहिँ हामी अब स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त चाहिँ मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका सदस्य नेम सिंह नकर्मीज्यूलाई अनुरोध गर्दछु। र
यस मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका अध्यक्ष रामकृष्ण कर्माचार्य माताजी मन्त्र आसीन आदरणीय सबैज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण भक्तजन दिदीबहिनीहरूमा भित्री हृदयदेखि हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउँदछु। जय भोलेनाथ। आजको हाम्रो दिन भनेको जिन्दगीमा कहिल्यै नबिर्सने, त्यो पनि शिव पार्वती भगवान, हाम्रा आराध्य भगवान शिव शङ्करको शिवरात्रिको पावन अवसरको पूर्व सन्ध्यामा हुन गइरहेको यस शिव पार्वती रथ यात्रामा यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु।
आज यस महान कार्य छैटौँ वर्षको, योभन्दा 5 वर्ष अगाडि पनि म आइपुगेको थिएँ र यो छौँ वर्षको पावन शिव पार्वती रथयात्रामा हामी सँगै आदरणीय गुरु बुद्धि कुमार खड्कीज्यूको निमन्त्रणा र उहाँको सद्भावमा म आइपुगेको छु। सम्पूर्ण भक्तपुरवासीहरू पनि यो कार्यको लागि सहभागी हुनुहुन्छ र शिव पार्वती रथयात्राकै महत्त्वलाई जोड्दाखेरि नजिकै आइरहेको शिवरात्रि पर्व, त्यस्तै हरेक पर्वहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छन्। एउटा धार्मिक जगतमा लागेको व्यक्तित्व अथवा एउटा कुनै कार्यक्रम मात्र गरेर धर्मको बारेमा चर्चा परिचर्चा भन्दा पनि हाम्रा हरेक स्कुल स्कुलमा, कलेज कलेजमा धर्म आध्यात्मको जागरण होस्, यही कामना गर्न चाहन्छु।
आजभन्दा 40-45 वर्ष अगाडि जस्तो छ, म सानै थिएँ। म हिमालको माताजी आयो भनेर मेरो आमा र बुबाले कमलादेवी कुमारी स्थानमा, अहिले त थाहा थिएन त कुमारी स्थानमा, अहिले त्यहाँनिर त्यही क्षेत्रमा सांसद थिए, त्यो ठाउँ मलाई याद छ बच्चामा गएको। र चुनावको क्रममा त्यहाँ जाँदाखेरि मैले ठ्याक्कै बच्चामा गएको ठाउँ भेटेँ। मेरो आमा बुवाले त्यो माताजीको प्रवचन सुनाउनलाई मैले त्यो ठाउँ लगेको थिएँ। अनि त्यो माताजीले के भन्यो भने, हत्या हिंसा गर्नु हुँदैन, प्राणीमाथि दया गर भन्यो। मैले त्यो बेला पढेकै थिएन, सानै थिएँ म। मैले एकैपल्ट 5 क्लास भर्नुभएको घरमै पढेर नाइनचोर स्कुलमा। अनि त्यो माताजीले भनेको मेरो दिमागमा बस्यो हेर्नुहोस् है। दसैँको ताका, नवरात्रिको मेला, फेरि भोलिपल्ट बिहान मेरो आमाले, चिसो थियो त्यो बेला काठमाडौँ, चप्पल लाएर शोभाभर यात्रामा मलाई लानुभयो फेरि।
यो ठाउँसम्म आइपुग्नुभयो। तपाईहरु सम्पूर्णलाई काठमाडौँ महानगरपालिकाले स्वागत एवं नमस्कार भन्न चाहन्छु। र आज यो धर्मको विषयमा जुन भगवान पार्वती शिव पार्वतीको रथ यात्राको विषयमा खास भन्यो भने तपाईहरुलाई स्वागत गर्नको निमित्त म अलि अगाडि नै आएर बस्नुपर्ने थियो, तर काठमाडौँ महानगरपालिका जुन यस्तो ठाउँ छ, 20 वर्षसम्म चुनाव नभएको, अफिसमा पाइला राख्न बित्तिकै जनताको समस्या समाधान गर्नको निमित्त त्यहाँ पुग्न बित्तिकै कसरी निस्कौँ भन्नेमा मलाई यहाँ आउँदै गर्दाखेरि धेरै गाह्रो भएको थियो, निस्किनै पर्ने हतार। त्यसकारण यसको लागि चाहिँ म क्षमा प्राप्ति पनि छु। आज धेरै पुण्यको चिजमा मलाई यो दुई शब्द बोल्न दिनुभयो, यसको लागि म गुरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा समाज, एउटा सनातन धर्मलाई कसरी अगाडि बढाउने भनेर उहाँ अगाडि लागिराख्नु भएको छ। हामी बिहानै उठ्दै गर्दाखेरि अघि रक्षा मन्त्रीज्यूले धेरै कुरा राखिसक्नु भएको छ। यो भाषण होइन, यो एउटा हामी यो देशमा एउटा अहिले भर्खरै यो एउटा पवित्र भूमि काठमाडौँ, त्यो पनि बसन्तपुरमा हाम्रा पर पुर्खाले बनाएको यो ठाउँ, यो अहिले 72 साल भूकम्पले अस्तव्यस्त भएको छ। हेर्नुहोस् यो ठाउँ, जुन बेला मलाई लाग्छ म यहीँकै बासिन्दा, जन्मकर्म मेरो यहीँ, त्यतिखेर म बिहान उपमेयर हुन अगाडि मेरो बिहान चर्या कस्तो हुन्छ भन्दाखेरि बिहानको 5 बजे उठेर आफ्नो नित्य कर्म गर्दै यही ठाउँमा धर्मलाई एउटा भगवानलाई आस्थालाई पनि हामी मान्ने र भगवानलाई यो ढोग गर्दै एउटा आफ्नो स्वास्थ्यलाई पनि हुने कुरा कारणले गर्दा यहीँबाट मेरो सुरुवात हुने। अहिले आउँदाखेरि मलाई दिक्क लाग्छ, किन त भन्दाखेरि आयो यही जताततै पनि आफ्नो यो जुन सम्पदाहरू भत्किएको देख्दाखेरि मन चिसो र कहिले बनाउँछौँ भनेर मलाई मनमा चिन्ता लाग्छ। हेर्नुहोस्, त्यसैले म के भन्न चाहन्छु भने भर्खरै स्थानीय चुनाव भयो, त्यो पनि अहिले भर्खर 8 महिना पुरा भएर 9 महिना, जनताले धेरै कुराहरू चाहनाहरू छ, अपेक्षा छ, तर तुरुन्तै काया पल्टाउन सकिन्छ भन्ने हामी गर्न सकिँदैन, यो म बोल्न पनि सकिँदैन। तर यो 5 वर्षभित्रमा हाम्रो यो जुन सम्पदा छ यो बनाएरै जाने भन्ने चाहिँ मेरो प्रण हो।
दिनुहोस्। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, मैले तपाईँहरूलाई भनिहाल्यो, तर चाहिँ मैले गरेका सेवाहरू तपाईँहरूको माझमा यसै गरेर मैले दुई शब्द पोखाउन पाउँदा मलाई सत्यको साथमा ईश्वर भगवान दैवको साथमा म रहन पाउँदा त चाहिँ मलाई खुसी रहन्छु। तर चाहिँ यहाँ कलमबसीबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू त चाहिँ एकदमै उहाँहरू पनि त चाहिँ एकदमै मरिमती गरेर आउनुभएका छन्। मैले 108 फिटको महादेव त्यो ठाउँमा बनाउँदैछौँ। त्यो मात्रै नभई त चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, त चाहिँ विभिन्न ठाउँमा यसै गरेर कार्यक्रम चलाउँछौँ र चाहिँ हामी यसै गरेर भक्तजनहरू पनि घुइँचो लाग्दैन त चाहिँ पछ्याउँदै त चाहिँ भगवानको भक्त भएर हामी आउँदैछौँ। त्यस कारणले गर्दा सत्यको साथमा रहँदा त चाहिँ पक्कै पनि सत्यले बास गर्नुहुन्छ। तपाईँको मनमा मन्दिर बनाइदिनुहोस्, मनको ढोका खोलिदिनुहोस्, मनमा ईश्वर भगवानलाई थापना गर्नुहोस्।
उक्त कार्यक्रममा देशका उच्च स्तरमा रहेका विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो भने प्रमुख अतिथिको रूपमा नेपाल सरकारका रक्षा मन्त्री माननीय भीमसेन दास प्रधान हुनुहुन्थ्यो भने विशिष्ट अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाको उपमेयर हरिप्रभा खड्गी श्रेष्ठज्यू हुनुहुन्थ्यो र साथमा अन्य अतिथिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा समाज कल्याण कोष, ज्येष्ठ नागरिक कोष तथा मानव कल्याण आध्यात्मिक कोषका अध्यक्ष रामकृष्ण कर्माचार्यज्यूले धन्यवाद ज्ञापन सहित कार्यक्रमको समापन गर्नुभएको थियो।
आजका प्रमुख अतिथि हाम्रा रक्षा मन्त्री, जसले हामी सबैको लागि रक्षा गर्न सकोस् र त्यही कामना गर्दै म रक्षा मन्त्री भीमसेन दास प्रधानज्यूलाई सम्बोधन गर्न चाहन्छु र यहाँ अन्य रहनुभएका मित्रहरूलाई पनि, आत्मीय मित्रहरूलाई पनि नमस्कार गर्न चाहन्छु। नमस्कार। र विशेष गरेर म अलिकति यो संस्थाको अध्यक्ष, मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको अध्यक्ष भएको कारणले म बिहानदेखिकै अहिलेसम्म जो क्रियाशील रहनुभएको छ उहाँहरूलाई पनि, जो रहनुभएको छ उहाँहरूलाई धन्यवाद दिन म चाहन्छु। सर्वप्रथम पाटनबाट, बालकुमारीबाट सुरु भएको यो शिव पार्वती रथ यात्राको शुभारम्भ जसको उद्घाटन नेपालका संस्कृतिविद सत्यमोहन जोशीज्यूबाट भएको थियो र उहाँप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले भन्नुभएका वाक्य अहिले सायद बिहान नभएकाहरूलाई अलिकति सजिलो होस् भन्ने दृष्टिकोणले म चाहिँ नि भन्न चाहन्छु। उहाँले भर्खरै सम्पन्न भएको श्री स्वस्थानी माताको एउटा कथामा रहेका कुरालाई उहाँले आफ्नो सम्बोधनमा भन्नुभएको छ र त्यस्तै गरिकन हाम्रा अहिलेका प्रमुख अतिथि जो चाहिँ नि जुन दीप प्रज्वलन गरेर यो कार्यक्रम समापन समारोह उद्घाटन गरिदिनु भयो, उहाँले जुन भन्नुभएका कुरामा पनि हाम्रो पूर्ण समर्थन छ र त्यसप्रति हामी उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यस्तै गरिकन हाम्रा उपमेयर, काठमाडौँ नगरपालिकाका उपमेयरज्यूप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भर्खरै जुन वचन दिनुभएको थियो त्रिपुरा सुन्दरी र अन्य मित्रहरूले पनि जुन वचन दिनुभयो उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दै यो व्यवस्थापन कार्यमा सहयोग गर्ने यो मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका सम्पूर्ण मित्रहरू जो हुनुहुन्छ, जस्तै यहाँ क्रियाशील हुनुहुन्छ, जस्तै यहाँ मुख्य संयोजक र त्यस्तै संयोजक, उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने उहाँहरूको प्रयास र सङ्गठन नभइकन कुनै पनि कार्य सफल हुने थिएन। हाम्रा संरक्षक शिवतान्त्रिकज्यूको जुन उहाँको मार्गनिर्देशन अनुसार यो कार्यक्रमको मैले जुन मानव कल्याण आध्यात्मिक प्रतिष्ठानकै एउटा अध्यक्ष भइकन काम गर्ने जुन मौका दिनुभयो, यसमा म अलिकति हाम्रा अहिलेका प्रमुख अतिथिज्यूले भन्नुभएको जुन आमा बुवाप्रति जुन हामीले देवताको भावनाले हामीले सम्मान गर्न सकौँ भन्ने भावनाले र भक्तपुरमा स्थापना हुन लागेको जुन 108 रोपनी जमिनमा 108 फिटको शिवको मूर्ति स्थापना हुन लागेको छ, त्यो मूर्ति स्थापना मात्रै नभइकन त्यहाँ चाहिँ विभिन्न क्रियाकलाप जस्तै त्यहाँ भजन कीर्तन गर्ने स्थल हो, भगवानहरूको मूर्ति र ज्येष्ठ नागरिकहरू। म फेरि अर्को अनुरोध गर्छु, म आफ्नै परिचय दिन चाहेँ। म राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापति छु। सभापति भएको नाताले त्यो मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको पनि अध्यक्षको भएर काम गर्ने मौका मिल्यो र त्यसकै सिलसिलामा म त्यो क्षेत्रमा वृद्धाश्रम जहाँ चाहिँ नि अब अहिलेको फेसन चाहिँ नि वृद्धाश्रमको फेसन के छ भने वृद्ध भएपछि आमा बुवालाई वृद्धाश्रममा लग्ने परम्परा होइन कि ती आमा बुवाको कति माया छोरा छोरी बुहारीसँग हुन्छ, त्योभन्दा पनि माया नाति नातिनाहरूसँग हुन्छन्। तिनीहरू सँगसँगै बसिकन वृद्ध जीवन, सुखमय वृद्ध जीवन बिताउन सकोस् भन्ने भावनाले जुन ज्येष्ठ नागरिक जुन कोष छ राष्ट्रिय ज्येष्ठ नागरिकको नाताले त्यो वृद्धाश्रम पनि त्यही 108 रोपनी जमिनभित्र बनाउने जुन कार्यक्रमहरू भइरहेको छ, यसको लागि सबैको सहयोगको अपेक्षा गर्छौँ। विशेष गरेर यो समयसम्म बिहान 8 बजेदेखि अहिले करिब 4 बज्न लागिसक्यो, त्यस बेलासम्म पनि धैर्यतापूर्वक रहिदिनु हुनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै अहिलेको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।